Hello everyone, Sewaro. Welcome to my YouTube channel Namsang M. आज 2081 सालको चैत 29 गते चाहिँ हामी मुन्दुम ट्रायल जाँदैछौँ। हामी चारजना साथीहरू, myself Kiran Limbu,
Abhishek Gautam.
Hello, my name is Nishant Rai.
Mundum trial Bhojpur जिल्लामा पर्ने मुन्दुम ट्रायल जाँदैछौँ। मुन्दुम विशेष गरी किराँतीहरूको शब्द, जसको अर्थ चाहिँ जीवन जिउने एउटा तरिका भन्ने हुन्छ, प्राकृतिक तरिका। सो हामी अबको लगभग हप्ता 10 दिन चाहिँ मुन्दुम ट्रायल एक्सप्लोर गर्न गइरहेका छौँ, भोजपुर प्रदेश नम्बर 1 को। अब हामी निक्लिँदैछौँ। बर्देश सर, अर्को एकजना बर्देश सर हुनुहुन्छ, उहाँ चाहिँ कपाल काट्न जानुभएको छ। अहिले म इन्ट्रोड्युस गराउँछु उहाँलाई पनि। सो मुन्दुम ट्रायल तपाईँलाई पनि इच्छा छ, जान्न चाहनुहुन्छ भने चाहिँ किप अन वाचिङ भिडियो।
ए
इट्टाभट्टाबाट यात्रा सुरु गरेर महेन्द्र राजमार्गबाट हामी बिर्तामोड, सुरुङ्गा, दमक हुँदै हामी अगाडि बढिरहेका छौँ।
साथीहरू, बाटो खनेको खनै, हामी हिँडेको हिँडै। साथीहरू हेर्ने हो कति डाइभर्जन, आमामामा डाइभर्जन डाइभर्जन। हाम्रो यात्रामा डाइभर्जन कति छ।
5 घन्टाको लगातार यात्रापछि हामी अहिले आइपुगेको छौँ धरान। धरानभन्दा पनि धरानदेखि अलिक माथि भेडेटार जाने बाटोमा निसाने भन्ने ठाउँ रहेछ, त्यहाँ आइपुगेका छौँ। यो अहिले देखिँदै गरेको जति पनि निलो रातो टिनमा चाहिँ यो सब धरान। यहाँ चाहिँ हामी अब खाना खानाको लागि रोकिएको होइन, मेन हाइवेबाट आइएन आज। आउँदाखेरि चाहिँ ठ्याक्कैसँगले
केराबारी हुँदै
लेटाङको बाटो केराबारी हुँदै धरान आइयो। अलिक टाइम लाग्यो तर
रमाइलो भयो।
रमाइलो भयो। It was a new experience. So अब हामी यहाँनिर खाना खान्छौँ, त्यसपछि फेरि अगाडि बढ्छौँ। खानासाना खाएर माथि लाग्यो। अहिले हामी आइपुग्यो भेडेटार। लो हेरौँ साथी, हो भेडेटार यही बाटो आएको है धरानबाट, दामी छ। हाम्रो अभिषेक सर चाहिँ गल्नु भएछ क्यार होइन।
हेलो हेलो गाइज, हेलो। पुगिन्छ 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 सर, don't worry.
अब भने हामी निशान सर र बर्दे सरलाई पर्खिँदैछौँ। ऊ पर बाइकमा आउँदै हुनुहुन्छ, ऊ पर होइन। ठिक छ, पुगिन्छ। नपुगे जहाँनिर
Beautiful scenery, beautiful valley हेर्न सक्नुहुन्छ, कस्तो दामी देखिँदैछ।
नपुगे जहाँ पुगिन्छ त्यहीँ बास बसिन्छ, फेरि भोलि गइन्छ। यहाँबाट चाहिँ कोशी नदी पनि देखिँदो रहेछ होइन, मोबाइलमा त देखिएको छ कि छैन, होइन ऊ पर देखिँदो रहेछ कोशी नदी, नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी। ऊ यहाँनिर होइन, सप्तकोशी। अहिले हामी हल्का गलेर पानी खानका लागि विश्राम गर्दैछौँ। यो लगभग लगभग मूलघाटको नजिकतिर कतै हो, गलिएको छ। फर्किने एकदम होइन, बाइक कुदाउँदा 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 गलेर चाहिँ होइन, यो धनकुटाबाट अलिक माथि हिले आइपुग्नुभन्दा 2-3 किलोमिटर अगाडि नै चाहिँ हामी रेस्ट गरिरहेको अवस्था छ होइन।
गलेर यसो ढल्किँदै गफ गर्दै इन्जोय गर्दै कुराकानी, एकदम नेचरलाई पनि फिल गर्दै।
अनि म चाहिँ होइन सस्तो मस्तो जन चामलिङ लिम्बू
John Chamling from Itabhatta.
From Itabhatta.
तपाईँलाई पनि उहाँको सेसन बुक गर्नु छ भने कन्सर्ट गराउनु छ भने कन्ट्याक्ट गरिहाल्नु है, छिटो छिटो कमेन्ट गर्नु त है साथीहरू।
जुन चामनी सुब्बा इदिङ्गो।
नाम जान्दो के हो या हो या हो कि क्या हो। साथी लोग हम अब हिले आ गए हैं और आप कहाँ हैं कमेंट करके बताएं। हाम्रो सबै भ्युअर्स उहाँहरूको 11 गतेदेखि एनइबी को 12th board सुरु हुन गइरहेछ। सो एनइबी दिने सबै छात्र छात्राहरूलाई धेरै धेरै शुभकामना। उहाँले राम्रो एक्जाम दिएर राम्रो नम्बरबाट पास गर्नुहोस्, राम्रो ग्रेड ल्याउनुहोस्। धेरै धेरै शुभकामना, अल the best.
आज है चखेवा पुग्ने प्लान थियो, तर चखेवा पुग्न नसकिएला जस्तो छ। अझै लगभग 100 किलोमिटर छ पुग्नको लागि। लगभग हिले पाखरीबासतिर बास होला जस्तो छ है। लु जाउँ अब।
ल bye.
See you. This is Hile everybody. Hile आउँदा आउँदै
In 500 meters, turn left.
बादलभित्र पस्यौँ हामी। के चिया खाने हो कि? आउँदा आउँदै हिलेमा चाहिँ होइन एकदम जाडो चिसो हुस्से लागेर चाहिँ हेर्नु न बाहिर होइन यस्तो हुस्से लाग्न थाल्यो होइन। सो यहाँ चाहिँ अब हामी चिया खाँदैछौँ, चिया तातो बनाउँदै। एकदम हुस्से पानी बाटै नदेखि पनि अगाडि बढ्दै जाने क्रममा पाखरीबाससम्म पुग्यो, तर एकदम हुस्से भएर कुनै होटलको ठेगान नभएको कारणले गर्दाखेरि चाहिँ हामी वापस फेरि हिलेको नजिक यो पाखरीबास भ्यू होटल एन्ड लजमा आज बास भएको छ। आजको लागि यति नै, यहीँसम्म पुग्यो डे 1 अफ मुन्धुम ट्रायल हिले पाखरीबाससम्म। ओके, भोलि फेरि यात्रा अगाडि बढाउनेछौँ। So keep watching, be tuned. Thank you very much. Good night everybody. See you tomorrow.